रामायणको एउटा सानो कथालाई आधार बनाएर लेखिएको यो कथा पौराणिक कथा हो। पुराणको एउटा अंश, रामायणको एउटा अंशलाई आधार बनाएर लेखिएको हो। यहाँनिर कहाँबाट सुरु हुन्छ यो कथा भन्दाखेरि, जब रावणले सीतालाई हरण गर्यो, हरण गरिसकेपछि रावणले लगेर सीतालाई एउटा पुष्पवाटिकामा राख्यो। रामले धेरै खोजेपछि हनुमानका सहायताले उनले पत्ता पनि लगाए कि रावणले सीतालाई हरण गरेछ भनेर। अनि रावणलाई फिर्ता गर्न सीतालाई पठाइदेऊ भनेर उनलाई धेरै अनुनय विनय गरियो, तर रावणले के गरेन, सीतालाई पठाएन। नपठाइसकेपछि अनि युद्ध गर्ने नै अवस्था आयो र युद्ध गर्नका लागि रामचन्द्रहरू गए र धेरै समयसम्म युद्ध भयो। युद्ध भइसकेपछि जुन दिन रावण मारियो हो, त्यो रावण मारिएको रातको घटनालाई आधार बनाएर यहाँ कथा लेखिएको छ। सुरु कथा कसरी हुन्छ भन्दा हेर्नुहोस्, अलि पर बानर फौजका साथमा सबैजना मस्त निन्द्रामा थिए। अब धेरै लामो युद्ध गरिसकेपछि मान्छे थाक्छ, गल्छ। गलिसकेपछि उनीहरू अब रावणलाई मारिसकेपछि त उनीहरूले युद्ध जिते। जितिसकेपछि मनमा खुसी पनि भयो। उनीहरू बेलुका सुते र मस्त निन्द्रामा, एकदमै गहिरो निन्द्रामा थिए। बीचमा लक्ष्मणसँगैको ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए। अब लक्ष्मण र रामचन्द्र सँगसँगै सुतेका रहेछन्। बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो घर घर घुरिरहेका थिए। अब सुग्रीव र हनुमान पनि धेरै लामो समयसम्म लडाइँ गरेका कारणले गर्दाखेरि शरीर एकदमै थकित भएको थियो र उनीहरू पनि एकदमै गहिरो निन्द्रामा परिसकेपछि मान्छे घुर्छ पनि, उनीहरू पनि घुरिरहेका थिए। दायाँपट्टिको ओछ्यानमा एक्लै सुतेका विभीषण छिनमा दायाँ छिनमा बायाँ फर्किन्थे। अब विभीषण भनेको को हो भन्दाखेरि रावणको भाइ। अब रावणको भाइ भए तापनि विभीषणले चाहिँ रामचन्द्रको पक्ष लिएका थिए, किनभने उनी सत्यवादी थिए, उनी असत्यको विरोध गर्ने व्यक्ति भएका कारणले गर्दाखेरि उनले रामचन्द्रको पक्ष लिएर लडाइँ गरेका थिए र रामचन्द्रकै सेनामा उनी पनि सामेल भएर लडाइँ गरेका कारणले गर्दाखेरि रामचन्द्रकै सेना सहित उनी सुतेका थिए। तर विभीषण चाहिँ छिनमा बायाँ छिनमा दायाँ फर्कन्थे भनेको किन भन्दा उनलाई चाहिँ निन्द्रा लागेको थिएन। अब किन लागेको थिएन अहिले तलतिर हामी चर्चा गर्छौँ त्यसको। बेला बेला टाढा कतै कुकुर भुकेको आवाज पनि सुनिन्थ्यो, भनेको एकदमै सबैतिर सुनसान त्यस्तो अवस्था थियो। लक्ष्मण भने निदाएका थिएनन्। अब एकापट्टि विभीषण निदाएका थिएनन्, अर्कापट्टि लक्ष्मण निदाएका थिएनन्। लक्ष्मण भनेको को हो त थाहा छ नि, रामचन्द्रका भाइ, अनि विभीषण रावणको भाइ। यी दुईजना निदाउन सकेका थिएनन्, अरू चाहिँ एकदमै मस्त निन्द्रामा थिए। आज मात्र हो र वनवास आएदेखि नै उनी राम्ररी सुतेका थिएनन्। लक्ष्मण आज मात्रै निदाउन नसकेका होइनन्। जब वनवास आए उनीहरू राज्य छोडेर, त्यहाँदेखि नै राम्ररी उनी सुत्न सकेका थिएनन्। रातको तेस्रो प्रहर बितेको हुँदो हो। तेस्रो प्रहर भनेको कहिलेको समय? रातलाई चार भाग लगाउँ, 12 घन्टाको एक रात हुन्छ। 12 घन्टामा बेलुका 6 बजेदेखि 8:30सम्मको पहिलो प्रहर, 8:30देखि 12सम्मको अर्को प्रहर, 12देखि 2:30सम्मको अर्को प्रहर, तेस्रो प्रहर भनेको त्यो। तेस्रो प्रहर चाहिँ बितेको हुँदो हो भनेको अब उज्यालो हुन लागेको अवस्था। विभीषण उठेर शौच गर्न गए, शौचालय गए, अरू सबै निदाइरहेछन्। यसो हेरे सबै निदाइरहेका छन्। यी विभीषणलाई चाहिँ किन निन्द्रा परेन जस्तो छ। यी विभीषणलाई चाहिँ आज निन्द्रा परेन जस्तो छ। हुन पनि कसरी निदाउन सक्छन् त विभीषण आज? अब विभीषण ननिदाउनुको कारण के हो त भन्दाखेरि तलतिर छ नि, जति नै शत्रुता भए पनि, वैर भए पनि युद्धमा मारिनेहरू सबै उनका स्वजन हुन्। आजसम्म युद्धमा मारिए उनका भाइ, भतिजा, काका, बडाबाबु, आफ्ना मामा, यी आदि सबै आफन्तहरू मारि। अब जे भए पनि रगतको नाता त बलियो हुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नै दाजु, भतिजा र अरू अरू नातेदारहरू सबै मारिए युद्धमा। त्यस कारणले गर्दा उनलाई चिन्ता त पक्कै पनि भयो। चिन्ता भएका कारणले गर्दाखेरि उनी आज निदाउन नसकेका हुन्। के गर्नु? मान्छेले अहङ्कार गर्यो भने, अर्काको श्री सम्पत्ति हडप्नेतिर लाग्यो भने यस्तो दुर्दशा हुन्छ। अब मान्छेलाई अहङ्कार बढ्यो, क्रोध बढ्यो, मभन्दा धनी कोही पनि छैन, मभन्दा ठुलो कोही पनि छैन, मभन्दा सम्पत्तिवाल कोही पनि छैन, म नै यो संसारको शक्तिशाली राजा हुँ भन्ने जब अहङ्कार मान्छेमा बढ्छ तब त्यसको विनाश हुन्छ। रावणको त्यही भएको हो। यहाँ रावण एकदमै धर्मी व्यक्ति थियो। रावण शिवको एकदमै ठुलो भक्त थियो। उसले शिव धनु पनि पाएको थियो शिवजीलाई रिझाएर, शिवजीको प्रार्थना गर, उपासना गर। तर के गर्नु, उसमा अहङ्कार बढ्यो, उसको बुद्धि भ्रष्ट भयो। बुद्धि भ्रष्ट भइसकेपछि उसले सीताजीलाई के गर्यो, हरण गर्यो। हरण गरिसकेपछि पनि उसलाई धेरै सम्झाए उनकी पत्नीदेखि लिएर यिनै विभीषणले देखि लिएर उनका आफन्त नातेदारहरूले, तिमीले नकाम गर्यौ, तिमीले नराम्रो गर्यौ, तिमी लगेर सीतालाई देऊ फिर्ता, किन रामचन्द्रसित लडाइँ गर्न चाहन्छौ तिमी? तर त्यो एउटा प्रारब्ध भन्छ नि, मान्छेको एउटा मर्ने कुन तरिकाले मर्नु परेको छ उसले, त्यो मर्ने बेलामा उसले त्यस्तै क्रियाकलाप गर्छ। त्यो भएर उसको प्रारब्ध नै रामचन्द्रका हातबाट मर्नु पर्ने थियो र सीताजीलाई हरण गर्यो र फिर्ता पनि दिएन। अन्तिममा रामचन्द्रले रावणलाई मारे। त्यही भएर यहाँ अहङ्कार बढ्यो र अर्काको श्री सम्पत्तिमाथि, अर्काको धनमाथि आँखा गाड्न थाल्यो भने यस्तै दुर्दशा हुने रहेछ। लक्ष्मणले मनमा नै भने, लक्ष्मणले यो आफै भित्र मनमा भनेको हो। अब अर्कोतिर हेर, अनुच्छेद 3 नम्बर, आज लक्ष्मण साह्रै खुसी छ। आज लक्ष्मणलाई निन्द्रा नआएको कारण के हो त भन्दा उनी खुसी भएका कारणले गर्दा। भाउजू सीता अपहरण मुक्त भएकी छिन्। धेरै समय पछाडि आज भाउजू अपहरणबाट मुक्त भइन्। लङ्कामाथिको विजय पनि चान्चुने सफलता होइन भन्ने लागेको छ। अब रावण एकदमै शक्तिशाली वीर योद्धा थियो। वीर योद्धा भएका कारणले गर्दाखेरि त्यसलाई मारेर सीतालाई आफ्नो बनाउनु पनि एकदमै ठुलो होइन सङ्घर्ष गर्नु परेको थियो। 14 वर्ष वनवासको अवधि पुरा पनि हुन लागेको छ। अर्कातिर अब जब 14 वर्ष, यो 14 वर्ष वनवास चाहिँ किन आए त रामचन्द्रहरू भन्दाखेरि दशरथकी पत्नी कैकेयीले जब दशरथ स्वर्गमा चाहिँ लडाइँ गर्न जाँदाखेरि इन्द्रका तर्फबाट उनले लडाइँ गर्दै थिए। गर्दा गर्दै उनको रथको चाहिँ एउटा चक्का अड्याउन एउटा जुकी लगाएको हुन्थ्यो, त्यो जुकी खुस्केछ। त्यो जुकी खुस्किसकेपछि अनि कैकेयीले आफ्नो चोर अम्लो चाहिँ त्यो चक्का अड्याउनका लागि त्यो दुलामा छिराइछ। यता लडाइँ भयो, लडाइँ जिते। जितिसकेर यसो दशरथले हेरे त पत्नीको त अम्लो त पुरै रगत बगिरहेको छ अम्लोबाट। अनि पत्नीले भनिन्, तपाईँको रथको पाङ्ग्रो चाहिँ खुस्किन लाग्यो, जुकी खुस्केर अब लडाइँ हारिन्छ भनेर मैले अम्लो घुसारेँ नि रथलाई अड्याउनका लागि भनेपछि, ओहो तिमीले ठुलो काम गरेछौ, तिम्रो यो कामबाट म धेरै खुसी भएँ, अब वरदान माग भन्दाखेरि म अहिले यो वरदान म माग्दिनँ, कुनै समयमा माग्छु भनेर त्यो वरदानलाई के गरिन्, थाती राखिन्। र जति बेला रामचन्द्रको चाहिँ राज्याभिषेक हुन लागेको थियो, त्यो राज्याभिषेक हुन लागेको बेलामा यता गद्दीमा चढाउन लागेको बेलामा कैकेयीले भनिन्, पक्नुहोस् एकछिन, तपाईँले त्यस दिन वचन दिनुभएको थियो नि स्वर्गमा लडाइँ गर्न जाँदाखेरि, हो त्यो वचन सम्झिनुहोस् त आज भन्दाखेरि दशरथले भने, के वरदान छ लु माग न त तिमी भन्दाखेरि रामचन्द्र 14 वर्ष वनवास जानु परोस् र मेरो छोरो भरत चाहिँ राजगद्दीमा बसोस् भनेर त्यो वरदान मागेका कारणले गर्दाखेरि अब पहिला पहिला सत्यवादी सत्ययुगमा अथवा त्रेता द्वापर युगमा चाहिँ मान्छेको बोलीको प्रभाव एकदमै गहिरो थियो। त्यति बेला हुन्न नाइ नास्ति आफूले बोलिसकेपछि सकिन्थ्यो। त्यस कारणले गर्दाखेरि दशरथले बाध्य भएर अनि त्यो वरदानलाई साबित गराउनु पर्यो र रामचन्द्रहरू वनवास आएका थिए भने उता भरत राजगद्दीमा त बसेनन् तर राज्य सञ्चालन गरेका थिए। त्यो भएर रामचन्द्रहरू चाहिँ यता वनवास आउनु परेको थियो र त्यो वनवासको समय कति तोकिएको थियो भन्दा 14 वर्ष। अब त्यो 14 वर्ष वनवास पनि के हुन लागेको छ, पुरा हुन लागेको छ। त्यसो त आफ्नो युगकै सर्वाधिक वीर भनेर चिनिएको इन्द्रजितलाई लक्ष्मणले नै परास्त गरेका हुन्। अर्को कुरो के हो त भन्दाखेरि रावणको पक्षबाट एउटा इन्द्रजित भन्ने ठुलो वीर योद्धा लड्न आएको थियो र त्यो लड्न आएको वीर योद्धालाई कसले परास्त गरे? लक्ष्मणले परास्त गरे। यसरी यी सबै कुरा त छँदैछन्। अर्को कुरा, मुख्य कुरा त आउँदैछ। रावणले मर्ने बेलामा रामसँग भनेको एउटा कुराले उनलाई झन अपार खुसी दिएको छ। ए रावणले मर्ने बेलामा के भन्यो त? मर्ने बेलामा रावणले रामसित भनेको थियो, हेर राम, यो युद्ध तिमीले जित्यौ, यो तिम्रो जित भयो, म हारेँ, मलाई थाहा भयो, म मर्दैछु अब, त्यो ज्ञान मलाई भयो, किनकि तिम्रा भाइ लक्ष्मण तिम्रो पक्षमा थिए। तिम्रो भाइले तिम्रो पक्ष लिए, तर मेरो भाइले मेरो पक्ष लिएन, त्यही भएर मैले युद्ध हारेँ, किनकि मेरो भाइ विभीषण मेरो विपक्षमा थियो। अब भन्न खोजेको के हो त भन्दाखेरि दाजुभाइ बिचमा मिलन रहेछ, दाजुभाइ बिचमा सौहार्द्रता छ, दाजुभाइ बिचमा मेलमिलाप छ भने जस्तासुकै युद्ध पनि जित्न सकिन्छ। तर दाजुभाइ बिचमा नै झगडा छ, दाजुभाइ बिचमा नै अनमेल छ भने अनि शत्रुले पनि हेप्छन्। यो कुरालाई यहाँ यो रावणले भनेको कथनलाई जोडेर यहाँ पुष्टि गरिएको छ। तिमीले युद्ध जित्नुको कारण के हो त भन्दा तिम्रा भाइ तिम्रा पक्षमा छन्, मेरा भाइ मेरो विपक्षमा छन्। यो कुराले आज लक्ष्मणलाई एकदमै खुसी दिएको छ। ओहो, मैले एउटा भाइ हुनाको कर्तव्य निभाएछु भन्ने कुरा पनि यहाँ लक्ष्मणले आज सम्झे। लक्ष्मणलाई अझै निन्द्रा परेको छैन। लक्ष्मणलाई निन्द्रा नलाग्नुको अरू धेरै कारणहरू छन्। उनका मनमा आफ्ना बाल्यकालदेखिका एक एक घटनाहरू ताजा भएर आए। बाल्यकालदेखि उनले गरेका क्रियाकलापहरू अनि उनका बाल्यकालका सम्झनाहरू आज उनी सम्झिन थाले। अनि उनले आफ्ना दाजुभाइ राम, भरत, शत्रुघ्नसँगै खेल्दै बिताएको बाल्यकाल सम्झे। आहा, कति रमाइलो थियो त्यो बाल्यकाल। कसको बाल्यकाल रमाइलो हुँदैन र, सबैको हुन्छ। त्यस कारणले गर्दाखेरि बाल्यकालमा कति आनन्द थियो भनेर त्यो बाल्यकाल सम्झे। अनि दाजुभाइ मिलेर लेखपढ गरेको कुरा पनि सम्झे, बाण हान्न सिकेको सम्झे, घोडा चढ्न सिकेको सम्झे, अनि जङ्गल जङ्गल चहारेको, विभिन्न फल फुलहरू टिपेर खाएको पनि सम्झे उनले। दाई रामचन्द्रले जनकको दरबारमा रहेको शिवधनु सजिलै उचालेर सीतासँग बिहे गरेको सम्झिँदा उनलाई अझै आनन्द आयो। जनकका दरबारमा पनि एउटा शिवधनु थियो, त्यो शिवधनु जसले उचाल्छ त्यसलाई म मेरी छोरी दिन्छु भनेर राजा जनकले त्यस्तो एउटा प्रचार प्रसार गरे र अन्तिममा रामचन्द्रले आएर त्यो शिवधनु उचाल्न खोज्दाखेरि शिवधनु भाँचिएको थियो र अन्तिममा रामचन्द्रसित सीताको विवाह भएको थियो। त्यो घटना सम्झिँदाखेरि अझै उनलाई आनन्द आयो। उनले आमा सुमित्रा र पत्नी उर्मिलालाई पनि सम्झे, के गर्दै होलान्, हाम्रो विरहमा उनीहरू दुखी छन् कि सुखी छन् भनेर त्यो पनि सम्झे। अनि राम सीतासँगै वनवास आएको, सीता अपहरण भएदेखि हालसम्मका घटनाहरू त उनको सम्झनामा नआउने कुरै भएन, किनभने ताजा घटनाहरू थिए ती। यसरी लक्ष्मण आफ्नै विगतका स्मृतिमा हराएका थिए। ती विगत बितेका सम्झनाहरूमा उनी हराएका कारणले गर्दाखेरि आज लक्ष्मणलाई निद्रा लागेको थिएन। लक्ष्मण जुरुक्क उठेर नित्य कर्मतिर लागे। नित्य कर्म भनेको बिहानै उठेर हामीले गर्ने क्रियाकलापहरू, स्वयं शौचालय जाने, नुहाउने यी आदि हुन्छन् नि, त्यस्ता क्रियाकलापहरू गर्न लागे। उनीसँगै विभीषण पनि उठे। लक्ष्मण र विभीषणले बिहानीको नित्यकर्म सक्दा पनि रात अझै बाँकी थियो। अब यता विभीषण पनि उठे, लक्ष्मण पनि उठे। विभीषणलाई निद्रा नलाग्नुको कारण उनका आफ्ना स्वजन आफन्त सबै मारिएका कारणले थिए, उनी चिन्तामा थिए भने लक्ष्मणलाई खुसी लागेको थियो, किनभने विभिन्न यो सङ्घर्ष, युद्ध यी आदिबाट मुक्त भएर स्वतन्त्र जीवन बाँच्न पाएका छौँ भन्ने कुराले गर्दाखेरि लक्ष्मणलाई निद्रा लागेको थिएन। विभीषणले लक्ष्मणलाई केही बेर एकान्तमा बसेर कुराकानी गर्ने चाहना व्यक्त गरे। जाउँ न त एकछिन एकान्ततिर जाउँ, एकान्तमा गएर एकछिन रमाइलो गरौँ अथवा कुराकानी गरौँ भनेर उनीहरू बिचमा कुराकानी गर्ने वातावरण सिर्जना भयो। उनीहरू केही पर गए र एउटा रुखको फेदमा बसेर कुराकानी गर्न लागे। विभीषणले कुराकानी सुरु गरे। हेर्नुहोस् लक्ष्मणजी, मैले दाई रावणलाई धेरै सम्झाएँ, तपाईँले एकदमै गल्ती गर्नुभयो, तपाईँले नराम्रो काम गर्नुभयो, तपाईँले यसरी अर्काकी पत्नीलाई अपहरण गर्नुहुने थिएन, अपहरण गरिहाल्नुभयो, एउटा गल्ती गर्नुभयो, अब लगेर फेरि फिर्ता दिनुहोस् र प्रायश्चित्त गर्नुहोस्, माफी माग्नुहोस् भनेर मैले धेरै सम्झाएँ। सीतालाई अपहरण गरेर तपाईँले गल्ती गर्नुभयो, अब उहाँसँग गएर माफी माग्नुहोस्, काम सिद्धिन्छ। मान्छेले गल्ती गरिसकेपछि त्यो गल्तीबाट मुक्त हुनका लागि माफी माग्नु नै सबैभन्दा ठुलो कुरा हो। त्यही भएर तपाईँले यस्तो काम गर्नुभयो जसबाट चाहिँ एउटा लोकमै कलङ्क लाग्यो। तपाईँ राजा जस्तो मान्छे, राजाले यस्तो काम गर्नु एकदमै ठुलो अपराध हो।
त्यस कारणले गर्दाखेरि अब लानुहोस्, सीताजीलाई फिर्ता दिनुहोस् र माफी माग्नुहोस् रामचन्द्रसित। रामचन्द्र दयालु हुनुहुन्छ, रामचन्द्रले तपाईँलाई के गर्नुहुन्छ, माफी दिनुहुन्छ। दाइले मान्नु भएन, मैले जति सम्झाए पनि अह दाइले मान्नु भएन, उल्टै मलाई पो कुलद्रोही भन्नु। त कुलको द्रोही होस्, कुलको कलङ्क होस्, आफ्नै दाजुलाई सघाउनु पर्नेमा त नसघाइकन कुल आफ्नै कुलको चाहिँ बेइज्जत गर्दै हिँड्ने त कुलद्रोही। आखिर लडाइँ हुने नै भयो। अन्तिममा लडाइँकै टुङ्गो लाग्यो। मैले पनि एउटा पक्षमा लाग्नै पर्ने भयो। अब मसित दुईटा विकल्प थिए, कि त मैले रावणको पक्षमा लाग्नु पर्थ्यो कि रामचन्द्रको पक्षमा लाग्नु पर्थ्यो। तर यहाँनिर विभीषणले के भनेका छन् भन्दाखेरि म सत्य र न्यायको पक्षपाती भएका कारणले गर्दा मैले आफ्नै दाइ भएर पनि रावणको पक्ष लिन, म सत्यवादी, सत्यको पक्ष लिने, न्यायको पक्ष लिने, जसले अन्याय गरेको छ त्यसलाई न्याय दिलाउने पक्षमा हिँडेका कारणले गर्दाखेरि मैले आफ्नै दाइ भएर पनि मैले रावणको पक्ष लिन सकिनँ। किन भन्दा उनी असत मार्गमा हिँडिरहेका थिए, उनी कुबाटोमा हिँडिरहेका थिए, उनी गलत काम गरिरहेका थिए। त्यस्तो गलत काम गर्नेलाई सघाउन म चाहन्न थिएँ। त्यस कारणले गर्दाखेरि मैले रावणको पक्ष लिइनँ, रामको पक्षमा रहेँ, जुन कुरा तपाईँलाई थाहा छँदैछ। युद्धमा तपाईँहरूले जित्नुभयो अनि तपाईँहरूकै पक्षमा मैले पनि लडाइँ गरेँ र यसमा म खुसी हुनुपर्ने, किनभने आफूले जसलाई सघाइयो त्यो पक्षले जित्दा त म खुसी हुनुपर्ने हो नि। तर मलाई आज दुःख छ, मलाई खुसी पनि छ, दुःख पनि छ, म मिश्रित अवस्थामा छु। किन? आफ्नै दाजुहरू, भाइ भतिजाहरू, थुप्रै आफन्तहरू मारिए नि त यो युद्धमा। त्यस कारणले गर्दाखेरि आज मेरै रगतका नाता भएका धेरै स्वजनहरू, धेरै आफन्तहरू मारिएका कारणले गर्दाखेरि आज म दुखी छु। यस्तोमा म कसरी खुसी हुन सक्छु? तपाईँ नै भन्नुहोस् त लक्ष्मणजी, तपाईँ मेरो ठाउँमा हुनुहुन्थ्यो भने तपाईँ खुसी हुनुहुन्थ्यो कि हुन्न थियो होला? त्यही भएर आज रातभर मलाई पनि निद्रा लागेन। विभीषणले लामो सुस्केर हाल्दै भने, हेर्नुहोस् विभीषणजी, जस्तो कर्म गर्यो त्यस्तै फल भोग्ने हो। कर्म अनुसारको फल भोग्नुपर्छ। मान्छेले राम्रो कर्म गर्यो, सदाचारी बन्यो, झुट बोलेन, असत्य बोलेन, जब सबैलाई राम्रो काम गर्यो भने उसको कर्म पनि राम्रो हुन्छ, उसले फल पनि राम्रो प्राप्त गर्छ। तपाईँका दाई रावण यस युगकै वीर हुन्, एकदमै शक्तिशाली हुन्, उनीसित अथाह ज्ञान पनि थियो र अथाह शक्ति पनि थियो। अनि अर्को त कुरा के हो भन्दा उनी यस युगका वैज्ञानिक पनि हुन्, किनभने उनले एउटा कामक भन्ने नामको विमान बनाएर त्यही विमानबाट उनी आकाशमा विचरण गर्थे, हिँड्थे। त्यो भएर वैज्ञानिक पनि हुन्। उनले आफ्नो देशमा यति धेरै विकास गरेका छन् रहेछन्, के गर्ने? उनले अब सुनै सुनको लङ्का सम्झ त एकपल्ट कति विकास थियो होला। उनमा संसारमा मभन्दा ठुलो कोही पनि छैन भन्ने घमण्ड भयो। तर के गर्नु, अन्तिममा मभन्दा ठुलो, मभन्दा शक्तिशाली, मभन्दा वीर, मभन्दा ज्ञानी, मभन्दा विद्वान अर्को संसारमा छैन भन्ने त्यस्तो एउटा घमण्ड, अहङ्कार, क्रोध उत्पन्न भयो र लोभ लालचा बढ्यो। अब मान्छेमा धेरै लोभ बढ्यो भने, मान्छेले धेरै अहङ्कार गर्यो भने, मान्छेले धेरै हैन अर्काको धनतिर आँखा गाड्यो भने आफ्नो समाप्त हुने रहेछ भन्ने कुरा बुझ्नुपर्छ। सीताजीलाई अपहरण गरे, त्यसैको परिणाम स्वरूप आज उनको सारा वैभव, शक्ति र जीवन समेत समाप्त भयो। आज उनको न वैभव छ, न शक्ति छ, न जीवन छ, सबै समाप्त भयो। त्यो समाप्त हुने मुख्य कारण के रहेछ? घमण्ड, क्रोध, अहङ्कार। र मान्छेले धेरै धन सम्पत्ति कमाए भनेर मान्छेले पाएको वरदानलाई राम्रो काममा लगाएको थियो भने अझै शक्तिशाली हुन्थे, अझै राम्रो हुन्थ्यो होला। तर जुन उनले वरदान पाएका थिए त्यो वरदानको उनी कुबाटोतिर लागे। कुबाटोतिर लागेका कारणले गर्दाखेरि उनको पनि जीवन समाप्त भयो। लक्ष्मणले भने, लक्ष्मणका कुरा सुनेर विभीषणले भने, हो तपाईँले भनेको एकदमै ठिक भन्नुभयो, तपाईँले भन्नुभएको ठिक हो। अहङ्कारले मानिसलाई समाप्त गर्दो रहेछ। सबैभन्दा ठुलो कुरो यो मान्छेमा अहङ्कार रहेछ, क्रोध रहेछ र यो क्रोधले मान्छेलाई समाप्त गर्दो रहेछ। अहङ्कारकै कारण दाई रावणको यो हालत भयो।
त्यही अहङ्कार गरेकै कारणले गर्दा, क्रोध गरेकै कारणले गर्दाखेरि, अभिमान देखाएका कारणले गर्दाखेरि रावणको यो हालत भयो। त्यस कारणले गर्दा विभीषण सुक्क सुक्क गर्दै रुन थाले। अब उनलाई दुःख त छ नि, आफ्नै दाइ हुन्, एउटै आमाका कोखबाट जन्मेका दाजुको मृत्यु हुँदाखेरि भाइलाई दुःख त पक्कै पनि लाग्छ, जति नै शत्रु भए पनि। त्यस कारणले गर्दा पनि आज विभीषणलाई अलिकति दुःख लागेको छ, पीडामा छन् उनी र उनी सुक्क सुक्क गर्दै रुन पनि थाले। लक्ष्मणले विभीषणलाई सम्झाउँदै भने, जे नहुनु पर्थ्यो त्यो भयो, जे बित्यो त्यो बित्यो, अब त्यो बितेको कुरालाई हामीले फिर्ता ल्याउन कुनै हालतमा सक्दैनौँ। अब हिजो मानेका थिए, सबै थोक थियो, भएको थियो भने त रावण मर्ने थिएनन्, तर के गर्नु, उनले हामीले भनेको पनि मानेनन्, सबै थोक भयो। अब जे नहुनु पर्थ्यो, हामीले पनि लडाइँ गर्ने चाहना हाम्रो पनि थिएन, तर सीतालाई अपहरण गरेका कारणले गर्दा सीतालाई अपहरणबाट मुक्त गराउनका लागि हामीले लडाइँ गर्नै पर्यो। हेर विभीषण, अब पिर गरेर के पाउनु छ? अब चिन्ता गरेर त उल्टै चिन्ता गर्यो भने त चितामा पुगिन्छ, अनि चिन्तन गर्यो भने चाहिँ ज्ञान प्राप्त हुन्छ। दुईटा कुरा छन्। अब चिन्ता होइन, चिन्तन गर्नुपर्छ। अब लङ्काको राज्य तपाईँले सम्हाल्नुपर्छ। अब रावणको भाइ भएका नाताले गर्दाखेरि तपाईँ नै यो लङ्काको राजा हुने एउटा उत्तराधिकारी हो। त्यस कारणले गर्दाखेरि तपाईँले यो राज्यको अब राजा हुनुपर्छ भनेर लक्ष्मणले विभीषणलाई भनेका थिए। अनि लक्ष्मण अरू केही भन्न खोज्दै थिए, विभीषण अलिक उत्तेजित भएर बिचैमा बोले, अह, म यो राज्यको शासन गर्न योग्य छैन। किन? म लङ्काको राजा कुनै हालतमा हुन्न। राजा हुनका लागि पराई गुहार र आफ्नै दाजु भतिज र आफन्तहरू मारेको भन्ने कलङ्क म बोक्न चाहन्न। भोलि प्रजाहरूले के भन्छन्, हेर यो विभीषण कति लाज पचेको रहेछ, कति तल्लो स्तरको काम गरेछ यसले, अरू पराई भनेको अर्को देशको शत्रुलाई बोलाएर अनि आफ्नो दाजुलाई मारेर अनि त्यहाँबाट राजा भयो यो भनेर भोलि प्रजाले मलाई भनिहाल्छन्, यहाँका जनताहरूले मलाई भनिहाल्छन् नि। त्यस्तो कलङ्क, त्यसको दूषित काम मबाट अह हुँदैन। यो राज्यको हक अब तपाईँहरूको हो, तपाईँले राज्य लडाइँ गरेर जित्नु भएको छ, त्यस कारणले गर्दा यो राज्य शासन चलाउने आदि गर्ने काम सबै तपाईँहरूको हो। तपाईँहरूले जितेको राज्य तपाईँहरू नै चलाउनुहोस्, म सहयोग गरौँला, म जति सहयोग गर्नुपर्छ त्यसमा तत्पर छु। त्यतिको भनिसकेपछि विभीषणलाई सम्झाउँदै लक्ष्मणले भने, ठुला दाई रामचन्द्र कहिले फर्कनुहुन्छ भनेर माइला दाई भरत प्रतीक्षामा हुनुहुन्छ। अब विभीषणलाई सम्झाउँदै लक्ष्मणले भने, के भने भन्दा, उहाँ रामचन्द्र कहिले फर्किनु होला र यो राज्य गद्दी रामचन्द्रलाई सुम्पेर म एकदम स्वतन्त्र भएर बाँच्छु भनेर उता अयोध्यामा दाई भरत प्रतीक्षामा हुनुहुन्छ। जति सक्दो चाँडो रामलाई राजा बनाउने अयोध्यावासीको पनि चाहना छ। पहिल्यै चाहना भएर राजा बनाउन लागेका थिए, तर त्यहाँबाट चाहिँ आमा कैकेयीले गर्दाखेरि चाहिँ रामचन्द्र राजा हुनु भएन। त्यस कारणले गर्दा अयोध्यावासीको चाहनालाई पनि पुरा गर्नु छ। फेरि उहाँमा राजकाज र सुखशैलप्रति त्यस्तो मोह पनि देख्दिनँ। रामचन्द्रमा के छ भने म राजा हुनुपर्छ, मैले सुख पाउनुपर्छ, मैले ऐश्वर्य पाउनुपर्छ, म चाहिँ एकदम ठुलो मान्छे बन्नुपर्छ भन्ने त्यस्तो मोह, मोह भनेको प्रेम, त्यस्तो प्रेम पनि म देख्दिनँ। अनि भोलि जनताले कर गरेर अयोध्याको राजा हुनुहोला, भोलि जनताले कर गर्ने भने अयोध्याको राजा हुनुहोला, तर लङ्कामा राज गरेर बस्नुहोला भन्ने मलाई लाग्दैन। यो लङ्कामा राजा भएर बस्नुहोला, यत्रो लङ्का जिते मैले, म यसैको राजा हुन्छु भनेर लोभ छैन रामचन्द्रमा। त्यही भएर त्यसैले रावणको सबैभन्दा नजिकको उत्तराधिकारी तपाईँ नै हो, त्यसैले अब तपाईँ यस लङ्काको राजा हुनुपर्छ भनेर विभीषणलाई सम्झाउँदै लक्ष्मणले भने। फेरि विभीषणले भने, लडाइँमा जितेको भूभाग स्वतः विजेताको हुन्छ। लडाइँ गरेर जे जे जितेको हो त्यो जित्नेकै हुन्छ। त्यसैले अब लङ्काको अधिपति हुने हक पनि रामचन्द्रकै हो। ल रामचन्द्रले नै लडाइँ गरेर आज यो सम्पूर्ण लडाइँको प्रतिनिधित्व रामचन्द्रले गरेका कारणले गर्दाखेरि यो राज्य पनि स्वतः भनेको आफै, त्यो कसैले दिनु पर्दैन, स्वतः विजेताको हुन्छ। अयोध्यामा भरत राजा छँदैछ, उता राजा त छँदैछन्। त्यस कारणले गर्दा त्यसैले आफूले जितेको राज्यको राजा हुनु रामचन्द्रका लागि स्वाभाविक हो। आफूले लडाइँ गरेर जितेको यो राज्यको राजा हुनु पनि स्वाभाविक हो। यदि रामचन्द्रले मान्नु भएन र उहाँ अयोध्या नै जानुभयो भने तपाईँ लङ्काको राजा हुनुपर्छ। अब रामचन्द्र होइन, म मेरो राज्यमै फर्किन्छु, म यो राज्यमा बस्दिनँ भन्ने यदि रामचन्द्रले भन्नुभयो भने लक्ष्मणजी तपाईँ यो राज्यको चाहिँ राजा हुनुपर्छ। इन्द्रजित जस्ता वीरलाई परास्त गर्नुभएकाले, इन्द्रजित भनेको एकदम शक्तिशाली वीरलाई परास्त गर्नुभएका कारणले गर्दाखेरि तपाईँलाई पनि त्यो हक छ, तपाईँले पनि यो राज्यको राजा भएर बस्ने अधिकार छ। त्यस कारणले गर्दाखेरि यो राज्यको राजा तपाईँ पनि हुन सक्नुहुन्छ। विभीषणको प्रस्ताव सुनेर लक्ष्मणले फेरि भने, विभीषणजी तपाईँले हामीप्रति गरेको सहयोग र सम्मान अविस्मरणीय छ। तपाईँले जति हामीलाई सहयोग गर्नुभयो, जति सम्मान गर्नुभयो, त्यो अविस्मरणीय भनेको कहिल्यै पनि बिर्सन नसकिने खालको छ। तपाईँको प्रस्ताव म दाइलाई सुनाउँछु। तपाईँले जे प्रस्ताव राख्नुभयो, पहिला त यो लङ्काको राजा रामचन्द्र हुनुपर्छ। यदि रामचन्द्र मान्नु भएन भने तपाईँ चाहिँ यो राज्य सम्हालेर बस्नुपर्छ भनेर जुन लक्ष्मणलाई विभीषणले भनेका थिए, त्यही प्रस्ताव म दाइलाई सुनाउँछु। यदि उहाँले मान्नुभयो भने ठिकै छ, उहाँले जे भन्नुहुन्छ त्यो ठिक छ, उहाँ लङ्काको राजा हुनुहोला, उहाँले लङ्काको राजा भएर बस्नुहोला, तर म चाहिँ कुनै पनि हालतमा राजा भएर यता रहने छैन, म चाहिँ राजा भएर यहाँ बस्दिनँ। राजा रामचन्द्र बस्नुहोला, उहाँलाई यदि चित्त बुझेछ भने म चाहिँ बस्दिनँ, अरू कोही राखेर जानु होला, अब उहाँको जे इच्छा हुन्छ त्यही अनुसार हामी अगाडि बढ्छौँ भनेर लक्ष्मणले भने। लक्ष्मण र विभीषण कुरा गर्दै थिए, टाढा कतै कुखुराका भालेहरू बासेको सुनियो। भनेको अब पहिला घडी नहुँदाखेरि समय कसरी थाहा पाउने भन्दाखेरि बिहान कुखुराको भाले बासेपछि अब उज्यालो हुन लागेछ, अब चाहिँ तत्काल उज्यालो हुँदैछ भन्ने एउटा सङ्केत मिल्थ्यो र मानिसहरू उठेर आफ्नो गृह कार्य गर्थे। त्यस्तै त्यहाँ त्यस दिन पनि कुखुराका भालेहरू बासेको सुन्यो, ए उज्यालो पो हुन लागेछ भन्दै विभीषण आफ्ना कामतिर लागे। लक्ष्मण भने नजिकको थुम्कोमा गएर वरपरको दृश्य निहाल्न थाले, हैन, यसरी डाँडामा गएर के रहेछ त्यहाँ हेर्नु पर्यो भनेर यसरी दृश्य निहाल्न थाले। लक्ष्मणको ध्यान लङ्काको उत्तर पूर्वी भागमा फैलेको विशाल समुद्रतिर गयो। लङ्काको उत्तर पूर्वमा विशाल समुद्र छ, त्यो समुद्रतिर गयो। त्यति नै बेला पूर्व क्षितिजबाट समुद्रको पानीमाथि सूर्य टुप्लुक्क देखा पर्यो। अब उज्यालो भयो, उज्यालो भएपछि सूर्य झुल्क्यो र त्यो क्षितिजबाट, क्षितिज भनेको पृथ्वी र आकाश जोडिएको जस्तो देखिने ठाउँ, त्यस्तो क्षितिजबाट चाहिँ सूर्य टुप्लुक्क देखा पर्यो। सूर्यको लाली किरणले समुद्रको पानीमा इन्द्रेणी देखियो। भनेको भर्खर भर्खर उदाउन लागेको सूर्यको जुन प्रकाश हुन्छ त्यो एकदमै हैन विभिन्न खाले किरणहरूले विभूषित हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो पानीमा इन्द्रेणी जस्तो पुरै एकदमै सुन्दर देखियो। समुद्री जनावरहरू पनि अलिअलि चलमलाउन थाले जस्तो देखियो। सूर्यका किरणहरू फैलिँदै लङ्का सहरमा आइपुग्यो। बिस्तारै घाम माथि आउँदै आउँदै पुरै लङ्का सहरमा आइपुग्यो। सुनै सुनले बनेका लङ्काका घरहरू टलक्क टल्किए। अब घाममा सुन कस्तो टल्कियो होला, आहा कति सुन्दर, लक्ष्मणले मनमनै भने। लक्ष्मणले पछाडिबाट कसैले बोलाएको सुने, त्यसरी हेर्दै थिए, हेर्दा हेर्दै कसैले यसो बोलाएको सुने, फर्केर हेरेको त दाजु रामचन्द्र रहेछ। दाजु रामचन्द्र पनि लङ्का हेर्नु पर्यो, कस्तो चाहिँ बनाएको रहेछ रावणले, सुनै सुनको छ, एकदमै राम्रो छ, सुन्दर छ भन्थे। आजसम्म लडाइँ गर्दा गर्दै हेर्न पाइएन भनेर यसो लङ्का हेर्न जानुभएको थियो। त्यहाँ भाइ लक्ष्मणलाई देखे, देखेपछि रामचन्द्रले लक्ष्मणलाई आफू नजिकै बोलाएर भने, लङ्का त साह्रै सुन्दर पो रहेछ, लङ्का त एकदमै सुन्दर, एकदमै राम्रो पो रहेछ। हो दाजु, अब यो सुन्दर लङ्काको राजा तपाईँ हुनुहुनेछ, अब तपाईँले यो सुन्दर लङ्काको राजा भएर राज गर्नुपर्छ, यहाँका प्रजाहरूलाई सुख दिनुपर्छ, यहाँका प्रजाहरू चाहिँ होइन तपाईँ राजा हुनुहोस् भन्ने चाहन्छन्। भन्दाखेरि के कुरा गरेको लक्ष्मण, कसरी म लङ्काको राजा हुन्छु, म कसरी लङ्काको राजा हुन्छु, रामचन्द्रले भने। लक्ष्मणले फेरि भने, दाजु विभीषण र सुग्रीवहरू पनि हजुर नै लङ्काको राजा भइदिए हुन्थ्यो भन्ने चाहन्छ। जति मैले विभीषणलाई आज बिहान गफ गरेँ, मैले विभीषण पनि लङ्काको राजा रामचन्द्र भइदिए हुन्थ्यो भन्ने चाहेका छन्। त्यसै गरी सुग्रीवहरू अन्य बानर फौजहरू सबै यही लङ्काको राजा भएर तपाईँ बस्नुहोस् भन्ने चाहन्छन्। यो राज्य हामीले लडेर जितेका हौँ। अर्को कुरा के हो त भन्दाखेरि यो राज्य चाहिँ दिनै धेरै युद्ध गरेर धेरै सङ्घर्षबाट जितेका हौँ। यो हाम्रो अधीनमा आएको राज्य हो, हामीले जितिसकेपछि यो हाम्रो वशमा छ, हाम्रो अधीनमा छ। यसैले हजुर यहाँ राजा भएर रहँदा राम्रै होला, यहाँ तपाईँ राजा भएर बस्नुभयो भने असलै होला, राम्रै होला। बरु भरतलाई यतै झिकाई राम्ररी सम्झाएर उनलाई अयोध्याको आजन्म राजा बनाइदियो। भरतलाई यता बोलाउँ, र उनलाई यो राज्य तिमीले त्यो अयोध्याको राज्य तिमी राम्ररी सञ्चालन गरेर म यतै राजा भएँ भनेर चाहिँ त्यसरी सम्झाएर अनि उनलाई अयोध्याको आजन्म भनेको जन्मभरि राजा बनाइदिउँ, हजुर लङ्काको राजा होइ बक्सियोस्, हजुर चाहिँ यस्तो सुन्दर लङ्काको राजा हुनुहोस्, यहीँ राज गरेर बस्नुहोस्। अनि लक्ष्मणको कुरा सुनेर रामचन्द्र एकछिन एकदमै गम्भीर बने, सोचमग्न भएर भने, लक्ष्मण तिमीले भनेको कुरा एक कोणबाट ठिकै हो। तिमीले जे भन्यौ हामीले लडाइँ गरेर जितेको राज्य हाम्रो अधीनमा हुन्छ र त्यो राज्यको राजा भएर बस्नु अनौठो कुरा होइन। लङ्का जस्तो सुन्दर, समृद्ध र शान्त राज्य अहिलेको दुनियाँमा नै छैन। अनि अर्को कुरा के भने लङ्का जस्तो एकदमै सुन्दर अनि समृद्ध भनेको शक्तिशाली र शान्त, शान्त भनेको एकदमै हो हल्ला बिना झगडा रहित राज्य अहिले दुनियाँमा छैन। फेरि यो हाम्रो बलबुताबाट जितेको राज्य पनि हो। अर्को कुरा के हो भने यो राज्य हामीले हाम्रो बलबुता भनेको शक्तिबाट जितेको राज्य हो। यसरी अर्को राज्यलाई जितेर आफ्नो अधीनस्थ बनाउनु अनि त्यहाँ राज गरेर बस्नु दुनियाँमा नौलो र अनौठो कुरा पनि होइन। अब जसले राज्य जित्छ त्यहाँ आफू राजा भएर बस्नु अनि त्यहाँबाट बस्ने यो परम्परा उहिलेदेखि चलि नै आएको छ। त्यस कारणले गर्दाखेरि यहाँ राज गरेर बस्नु नौलो पनि होइन, अनौठो कुरा पनि होइन। यसैले तिमीले भनेको कुरा आफ्नो ठाउँमा एकदमै 100% ठिक छ। यति हुँदाहुँदै पनि म यो लङ्कामा राज गरेर चाहिँ बस्न सक्दिनँ। एकछिन सोचेर रामचन्द्रले फेरि भने, लक्ष्मण तिमीले स्वर्गको बयान सुनेका हौ। तिमीले यो स्वर्गको बयान, स्वर्ग कस्तो हुन्छ, स्वर्गमा कति सुख हुन्छ, त्यहाँ दुःख हुँदैन अरे कहिले पनि, त्यस्तो स्वर्गको बयान सुनेको होला। शास्त्रहरूमा वर्णन भएअनुसार सुखै सुखको नाम नै स्वर्ग हो, जहाँ एकदमै सुखै सुख हुन्छ, काहीँ दुःख भन्ने कुरै स्वर्गमा छैन। त्यस्तो स्वर्ग, त्यसैले मानिसहरू मरेपछि स्वर्ग जान खोज्छ। जो मान्छे मर्छ म नर्कमा नजाउँ स्वर्ग जाउँ, स्वर्गमा सुख भोगौँ भनेर सुख खोज्न स्वर्ग जान्छन्। अनि भाइ लक्ष्मण, संसारमा त्यस्तो स्वर्ग भन्दा पनि उत्तम ठाउँ यही छ है। मुख्य कुरो चाहिँ अब त्यस्तो स्वर्ग जहाँ सुखै सुख हुने स्वर्ग भन्दा पनि अझ उत्तम ठाउँ भनेको जन्मभूमि हो, आफू जन्मेको ठाउँ हो, आफू जन्मेको स्थल हो। मेरो विचारमा जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान छ। जननी भनेकी आफ्नी जन्म दिने आमा र जन्मभूमि भनेको आफू जन्मेको ठाउँ स्वर्गभन्दा पनि महान भनेका एकदमै ठुला छन्। यसको मतलब जन्मभूमि भनेर सधैँ त्यहीँ टाँसिरहनुपर्छ भनेको होइन, सधैँ त्यही देशमै बस्नुपर्छ भनेको होइन, तर जुनै देशमा बसे पनि आफ्नो जन्मभूमिप्रति माया ममता विश्वास कहिल्यै पनि टुट्नु हुँदैन। सुख सुविधा र अवसरको खोजी गर्नु मानवीय चरित्र हो। मान्छेले सुख सुविधा अवसर खोजी गर्नका लागि आफ्नो जन्मभूमि छाडेर विदेशतिर जान्छन् अथवा धेरैतिर जान्छन्। अनि विदेशतिर गए तापनि सुख सुविधा खोज्नका लागि जुनै देशमा गए तापनि जन्मभूमिलाई चटक्कै भुल्नु र लत्याउनु चाहिँ कदापि हुँदैन। जन्मभूमिलाई लत्याएर जन्मभूमिको माया ममता बिर्सिएर जन्मभूमिलाई चटक्क भुलेर अनि त्यहाँबाट विदेशको रमझममा रम्नु चाहिँ कहिले पनि हुँदैन। सुख सुविधाका पछि लागेर जन्मभूमिलाई लात हान्नेहरू असल मान्छे हुँदै होइन। सुख र सुविधाका पछि लागेर जुनै देशमा पुगे तापनि, जुनै विदेशको जुनै कुनामा पुगेर त्यहाँको सुख सयल भोगे तापनि आफ्नो जन्मभूमिलाई कहिले पनि लात हान्नु हुँदैन। यदि कसैले लात हान्छ भने लात हान्नु भनेको अपमान गर्नु, घृणा गर्नु, तिरस्कार गर्नु। 2-4 वर्ष चाहिँ विदेश के बसेका थिए, मैले नेपाली भाषा नै बिर्सेँ, नेपालको संस्कृति नै बिर्सेँ, नेपालको इतिहासै बिर्सेँ भनेर जुन एउटा नाटक ढोङ रच्छन् त्यस्ता व्यक्तिहरू असल मान्छे हुँदै होइनन्। त्यसैले लङ्कामा जतिसुकै वैभव भए पनि, जतिसुकै सम्पत्ति भए पनि, यो हामीले जितेर पाएको भए पनि हाम्रो जन्मभूमि अयोध्याभन्दा प्यारो हुन सक्दैन भाइ। हामीले हो जितेको पनि हो र यो सम्पन्न पनि छ, समृद्ध पनि छ, सबै प्रकारले युक्त छ, तर पनि हाम्रो जन्मभूमि जस्तो होस् त्योभन्दा प्यारो हुन सक्दैन। हामीले हाम्रो जन्मभूमि छाडेको पनि अब 14 वर्ष हुन लाग्यो। अब हामी अयोध्या फर्किनुपर्छ। हामीले आफ्नै जन्मभूमिलाई स्याहार्नुपर्छ, सिँगार्नुपर्छ, आफ्नै जन्मभूमिलाई चाहिँ माया गर्नुपर्छ, जस्तो जे छ त्यसैलाई अझै विकास गर्नुपर्छ। रामचन्द्रको कुराले लक्ष्मणको पनि चित्त बुझ्यो। उनीहरू अयोध्या फर्किए। रामचन्द्रले सम्झाइ बुझाइ गरेपछि विभीषण लङ्काको राजा हुन तयार भए। राम, लक्ष्मण र सीता अयोध्या फर्के। अयोध्यावासीले उनीहरूलाई भव्य स्वागत गरे। त्यसपछि रामचन्द्र अयोध्याको राजा भए। उनले सदैव जनताको निर्णयलाई आत्मसात गरे। उनी एउटा असल र आदर्श शासकका रूपमा स्थापित भए।
यसरी रामचन्द्रले सम्झाइ बुझाइ गरिसकेपछि विभीषण त्यहाँको राजा भए र राम, लक्ष्मण र सीता 14 वर्ष वनवासको समय पुरा अवधि पुरा गरेर उनीहरू पनि अयोध्या फर्के। अयोध्यावासीले उनीहरूलाई भव्य स्वागत गरे। ओहो, 14 वर्ष पछाडि रामचन्द्र आउनुभएको भनेर विभिन्न फुल मालादेखि बाजा गाजासहित भव्य स्वागत गरेर अनि त्यस पछाडि रामचन्द्रलाई त्यहाँको राजा बनाए। उनले सदैव जनताको निर्णयलाई आत्मसात गरे। राजाको मुख्य कर्तव्य भनेको जनताले के चाहन्छ, जनताले के सोचेका छन्, जनताले कस्तो होस् भन्ने चाहन्छन्, जनताको निर्णयलाई आत्मसात गरेर जनताले जे चाहन्छन् त्यस्तो निर्णयलाई चाहिँ सरकारमा लगेर लागू गराए। उनी एउटा असल र आदर्श शासकका रूपमा स्थापित भए। असल भनेको एकदमै राम्रो र आदर्श भनेको अरूलाई सिकाउने खालको। यो रामचन्द्रको राज्य हेरेर अरूले पनि त्यस्तै राज्य शासन गरून् भन्ने त्यस्तो एउटा परिपाटी, त्यो भएर असल र आदर्श शासकका रूपमा यसरी रामचन्द्र स्थापित भए। उनको शासन व्यवस्थाहरूका लागि अनुकरणीय बन्यो। उनले सबै प्रजाहरूलाई सुख सुविधा दिएका कारणले गर्दा, सबै प्रजाहरू कुनै दुखी नभएका कारणले गर्दाखेरि उनको शासन व्यवस्था चाहिँ अरूले पनि अनुकरण गर्न थाले, नकल गर्न थाले। त्यसैले हरेक असल राज्य व्यवस्थालाई राम राज्य भन्न थालियो। जुन देशमा असल राज्य व्यवस्था हुन्छ त्यो देशको व्यवस्थालाई अहिले पनि राम राज्य भनिन्छ। यसरी लङ्काको सारा वैभव त्यागेर, लङ्का त्यस्तो सुनै सुनले बनेको वैभव बनेको सम्पत्ति त्यागेर आफ्नो जन्मभूमिमा फर्किएर जनभावनाको कदर गर्दै शासन गरेकाले रामको नाम पनि संसारभर फैलियो। जन्मभूमिप्रतिको प्रेमका लागि रामको कदम सबैका निम्ति अनुकरणीय र लोकप्रिय बन्यो। यसरी यस कथामा आफ्नो जन्मभूमि, आफ्नी जननी स्वर्गभन्दा पनि महान हुन्, स्वर्गभन्दा पनि ठुला हुन्। स्वर्ग सुखै सुखको नाम स्वर्ग भए तापनि त्योभन्दा उत्तम ठाउँ भनेको जन्मभूमि हो। जन्मभूमिलाई कहिल्यै पनि हेला गर्नु हुँदैन, तिरस्कार गर्नु हुँदैन। आफूले जुन माटोमा हुर्क्यौँ हामी, जुन माटोमा हामीले लडीबुडी खेल्दै रमायौँ, देशको पानी खाएर हाम्रो शरीरको रगत बन्यो, त्यस्तो देशलाई कहिल्यै पनि लत्याउनु हुँदैन, कहिल्यै पनि अपमान गर्नु हुँदैन, कहिल्यै पनि तिरस्कार गर्नु हुँदैन। चाहे त्यो गरिबै देश किन नहोस्, चाहे त्यो विभिन्न विकृतिले युक्त भएको देश भए तापनि त्यसलाई बरु राम्रो बनाउनतिर लाग्नुपर्छ, त्यसलाई विकास गर्नतिर लाग्नुपर्छ, त्यसलाई समृद्धतिर लैजान लाग्नुपर्छ। देशप्रति माया ममता जगाउन सक्नुपर्छ आफ्नो मनमुटुमा भन्ने कुरालाई नै यो कथाले प्रश्न पारेको छ भाइ बहिनीहरू।